भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्राय अर्को देशका नेताहरूलाई एक्लै भेट्दैनन्, तर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने एक्लै भेटेका छन्। त्यस अर्थमा न्युयोर्कको सेप्टेम्बर भेटभन्दा ब्याङ्ककको अप्रिल भेट नेपाल भारत सम्बन्ध सकारात्मक मोडमा लैजान बढ्ता कामयाब देखिएको छ। मोदीले आफू बसेको ओरिएन्टल होटलमा प्रधानमन्त्री केपी ओलीलाई भेट्नुअघि म्यानमारका सैन्य जनरल मिन आङ ह्लाइङलाई भेटेका थिए समूहमा। ओली भेटिसकेपछि बङ्गलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसलाई पनि भेटेका थिए समूहमै। मोदीले आफूसँग उतारचढावपूर्ण सम्बन्धमा रहेका नेपालका प्रधानमन्त्री ओलीसँग भने एक्लै भेट्न तय गरे। ओली मात्रै नभई विगतका अरू नेपाली प्रधानमन्त्रीले भारत वा चीनका कार्यकारीसँग भेट्दा एक्लै भेट्ने इच्छाका अनुभव प्रशस्तै छन्, तर अर्को पक्षले भने कोही न कोही साथमा राखेकै देखिन्थ्यो। यसपल्ट भने ब्याङ्ककमा पछिल्ला केही मिनेट एक नोट टेकरलाई प्रवेश दिलाएको दृष्टान्त छाड्ने हो भने मोदीले कुनै पनि उच्च अधिकारी सामेल गराएनन्, जबकि विदेश मन्त्री एस जयशङ्कर उनकै आसपास थिए। उनी नेपाल भारत सम्बन्ध सुधारमा मेहनत गरिरहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवा ओरिएन्टलको हातमा नहुने कुरै थिएन। ओली मोदी भेटपछि प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले टिप्पणी गरे। दुई प्रधानमन्त्रीको उपस्थितिमा एक्ला एक्लै भेटेको प्रधानमन्त्री भेटलाई ओलीले आत्मीय क्षण बताउँदै खुसी व्यक्त गर्नुभएको छ। कूटनीतिक मामिला जानकार तथा सुरक्षा विज्ञ इन्द्र अधिकारीले को भनाइमा भारतीय प्रधानमन्त्रीले अर्को देशका प्रमुखलाई बिरल एक्लै भेट्ने प्रचलन तोड्दै मोदीले ओलीलाई भेटेका हुन्। नेपाललाई सुन्नुपर्छ भनेर मोदीले ठानेको देखियो, त्यसैले एक्लै भेट्ने तय गरेको हुनुपर्छ। अधिकारीले भने यो परम्परा तोड्ने प्रयास साथै विशेष क्षण पनि हो। उनले ब्याङ्ककमा दुई प्रधानमन्त्रीको कुराकानीलाई प्रशस्त मेहनतपछिको भेटघाट भनी टिप्पणी गरिन्। यसअघि न्युयोर्कको लोट्टे प्यालेसमा सेप्टेम्बरमा ओलीसँग भेट्दा मोदीले आफ्ना विदेश मन्त्री एस जयशङ्कर उच्च अधिकारीको लाइन नै लगाएका थिए। ओलीले पनि परराष्ट्र मन्त्री आरजु राणा देउवा सहितको टिम नै राखेका थिए। जुलाईमा प्रधानमन्त्री बनेका ओलीसँग राष्ट्रसङ्घ महासभा क्रममा साइडलाइन भेट्दा मोदीले गर्ने व्यवहार कस्तो होला भनी राख्ने गरिएको आम जिज्ञासाबीच त्यो सामान्य भेट भएको थियो, जसले कुनै अर्थपूर्ण नतिजा दिन सकेन। संसदबाट सर्वसम्मतिले चुच्चे नक्सा जारी अनि त्यसअघि नाकाबन्दीलाई लिएको अडानका कारण ओली भारतीय संस्थापन वृत्तमा अप्रिय पात्र मानेका थिए। काङ्ग्रेससँग मिलेर सरकार बनाइसक्दा पनि ओलीले भारतलाई आफ्नो विश्वासमा लिन सकेको देखिँदैनथ्यो। त्यसैले ओलीले मोदीलाई नेपाल आउन दिएको निम्तोमा मोदी सकारात्मक त भएथे, कुनै निर्णय दिएका थिएनन्। अनि मोदीले त ओलीलाई दिल्ली बोलाउँदै बोलाएनन्। आजसम्म पनि ओलीले भारतको निम्तो पाइसकेका छैनन्, जबकि उनी यसअघि बेजिङ गएर फर्किसके। अनि नेपालमा हुन थालेका राजावादी र हिन्दूवादी प्रदर्शनमा भारतीय हात हुन सक्ने भनी ओलीले 4 चैतको एमाले बैठकमा गरेको टिप्पणीलाई भारतीय मिडियाले प्रशस्तै उछालेका थिए। यस्तैमा बिमस्टेक बैठकको छेको पारेर सोमबार अपराह्न उनीहरूबीच साइडलाइन तय भएको थियो। ओली ब्याङ्कक उड्ने बेलासम्म पनि मोदीसँग भेटको कुनै टुङ्गो लागेको थिएन। तर यसपल्टको मोदी भेटलाई लिएर प्रधानमन्त्री ओली उत्साहित देखिएको ब्याङ्कक स्थित उच्च स्रोतले बताएको छ। मोदीलाई भेटेपछि प्रधानमन्त्रीज्यू नेपाली दूतावास जानुभयो, उहाँमा प्रफुल्ल भाव देख्न पर्यौं। ती उच्च अधिकारीले भने भेटले आइस ब्रेक पायो कि भन्ने महसुस हुन्छ, बाँकी भरे बेलुकीसम्म बुझ्न पाइएला उहाँले भन्नुभयो। भेटपछि ओली र मोदी दुवैले जारी गरेको वक्तव्य अनि भारतीय विदेश मन्त्रालयको नोट पढ्दा त्यो सकारात्मक भाव बुझ्न सकिन्छ। भारतीय प्रधानमन्त्री मोदीले एक्समा लेख्दै ओलीसँगको भेटलाई फलदायी र मैत्री सम्बन्धका पक्षमा छलफल गर्न सफल बनेको भनेका छन्। ब्याङ्ककमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटघाट फलदायी रह्यो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकतामा दिएको छ। मोदीले लेखेका छन्, हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू विशेष गरी ऊर्जा, कनेक्टिभिटी, सांस्कृतिक र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा छलफल गर्यौं। हामीले एक वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणामहरू विशेष गरी विपद व्यवस्थापन र समुद्री यातायातका क्षेत्रहरूमा पनि कुरा गर्यौं। भेटमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई जेठमा हुने सगरमाथा संवादका लागि औपचारिक निमन्त्रणा गरेका छन्। मोदीले काठमाडौँ आउन सक्दो कोसिस गर्ने भन्दै निम्तिका लागि ओलीलाई धन्यवाद पनि दिएका छन्। सगरमाथा संवाद विशिष्ट अतिथिका रूपमा निमन्त्रणा गरिएको हुनाले मोदीले त्यसलाई सकार्ने सम्भावना रहेको पनि नेपाली पक्षले बताएको छ। साइडलाइन भेटको मुख्य उद्देश्य नेपाल र भारतबीच आपसी विश्वास र सद्भाव नै जागृत गराउनु थियो। यद्यपि भारतीय पक्षले ऊर्जा, कनेक्टिभिटी र पूर्वाधारमा आफ्नो यसअघिदेखिकै प्राथमिकतालाई दोहोर्याएको देखिन्छ। प्रधानमन्त्री ओलीले त्यसलाई शब्दमा प्रष्ट उल्लेख नगरे पनि दुई देशीयका सम्बन्धमा विभिन्न आयामबारे जोड दिएका छन्।
मेरो प्रिय मित्र भारतका प्रधानमन्त्री मोदीजीसँग आज बैठकमा आत्मीय र सौहार्दपूर्ण संवाद भयो। हाम्रो संवाद अत्यन्त सार्थक रह्यो, ओलीले फेसबुकमा लेखेका छन्। हामीले नेपाल भारत सम्बन्धका विभिन्न पक्षमा छलफल गर्यौं। बिमस्टेक शिखर सम्मेलनको उठान गरेका मुद्दामा साथै दुई देशीय सम्बन्ध र क्षेत्रीय सहकार्यलाई अगाडि बढाउन नयाँ समझदारीका लागि यो संवाद महत्त्वपूर्ण हुनेछ। भारतका लागि पूर्व राजदूत प्राध्यापक लोकराज बरालले विगतमा दुई देशबीच कतिपय विषयमा मनोमालियन देखिएको पृष्ठभूमिमा भएको अर्थपूर्ण र सकारात्मक संवाद भनी अर्थ्याएका छन्। उनले कुन कुन विषयमा के के निष्कर्ष निस्कियो भनेर भ्रमणको विश्लेषण गर्नु उचित नहुने भन्दै अहिलेलाई दुई सरकार प्रमुखबीच विश्वास जागृत हुन नै उपलब्धि भनी टिप्पणी गरेका छन्। बैंककमा दुई प्रधानमन्त्रीको संवादपछि नेपाल र भारतबीचको सम्बन्ध एक कदम अगाडि गयो भन्न सकिन्छ। ऊर्जा, कनेक्टिभिटी लगायतका एजेन्डामा पक्कै कुरा भएको छ, बरालले भने, तर भेट हुन र आपसी विश्वास जगाउन दुवै पक्षबाट मेहनत गरेको देखिनु नै सकारात्मक विषय हो, उहाँले भन्नुभयो। भारतीय सेनाका पूर्व जनरल अशोक महतो बैंककमा भएको ओली मोदी भेटलाई प्रतीक्षा गरिएको सुखद छलफल भनी अर्थ्याउँछन्। पछिल्लोपल्ट बङ्गलादेश र नेपाल दुवै भारतसँग चिसो सम्बन्धमा रहेका बेला बैंककको माहौलले त्यसलाई थप चिस्याउन भूमिका खेल्छ कि सुधारमा लैजान्छ भन्ने जिज्ञासाबीच मोदीले तत्परता देखाएकोले उहाँले बताउनु भएको छ।